प्रस्तुत छ कार्तिक महिनाको 5 गते आइतबारदेखि 11 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँग हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेष गरेर मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि यो सातामा पर्ने शुभ दिशाको बारेमा चर्चा गर्नेछु अनि ग्रह परिवेश र तपाईँको राशिफल। त्यस कारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट।
कार्तिक महिनाको 5 गते आइतबारको दिनमा भद्रा बिहान 6:28 रहनेछ। अष्टमी व्रत, महाअष्टमी व्रत र कालरात्रि त्यस्तै गोरखकाली पूजा समेत रहेको छ। 6 गते सोमबारको दिनमा महानवमी, बौद्धावतार, धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ रात्रि 3:01बाट। 7 गते मङ्गलबारको दिनमा भद्रा बेलुका 11:37बाट प्रारम्भ हुन्छ। देवी विसर्जन, विजयादशमी, दशैंको टीका, खड्ग यात्रा, शमी दर्शन र संयुक्त राष्ट्रसङ्घ दिवस समेत रहेको छ। 8 गते बुधबारको दिनमा भद्रा पूर्वाह्न 10:25सम्म पापाङ्कुशा एकादशी व्रत र अन्नपूर्णा यात्रा समेत रहेको छ। 9 गते बिहिबारको दिनमा प्रदोष व्रत र खाँची सराय पर्व समेत रहेको छ। 10 गते शुक्रबारको दिनमा भद्रा मध्यरात्रिपछि 3:48बाट प्रारम्भ हुन्छ भने अखिलवर्ती पूर्ति समेत रहेको छ। 11 गते शनिबारको दिनमा भद्रा दिउँसो 2:53सम्म रहनेछ। पूर्णिमा व्रत, कोजाग्रत व्रत, खण्डग्रास चन्द्रग्रहण, कार्तिक स्नान, आकाश दीपदान आरम्भ, अर्घा सराय पर्व र धनिष्ठा पञ्चक समाप्त हुन्छ पूर्वाह्न 8:07सम्म। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। कार्तिक महिनाको 5 गते आइतबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 6 गते सोमबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। 7 गते मङ्गलबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। 8 गते बुधबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 9 गते बिहिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 10 गते शुक्रबारको दिनमा उत्तर दिशा शुभ रहेको छ भने 11 गते शनिबारको दिनमा बिहान 8:07 अगाडि पश्चिम र उत्तर, त्यस पछाडि उत्तर दिशा मात्र शुभ रहेको छ। अब राशि परिवर्तन कुन कुन ग्रहले गर्छन् त? ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार मध्यरात्रिपछि 3:01सम्म मकर राशिमा रहनेछ। सोमबार मध्यरात्रिपछि 3:01बाट बुधबार मध्यरात्रिपछि 5:17सम्म कुम्भ राशिमा रहनेछ। बुधबार मध्यरात्रिपछि 5:17बाट शनिबार बिहान 8:07सम्म मीन राशिमा रहनेछ भने शनिबार बिहान 8:07 पछाडि मेष राशिमा रहनेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्।
यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन एकदमै राम्रो छ। तपाईको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सकिनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ रहनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरू बन्नेछन्। ठूला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ भने सहोदरका व्यक्तिहरूको समेत साथ समर्थन मिल्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। विद्यार्थी वर्गहरूका लागि समेत उन्नतिकारक समय मान्न सकिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह जानेछ र जस सँगसँगै एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। तपाईँले गरेको परिश्रम दुःख अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर जुट्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। मन मिल्ने व्यक्तिसँगको रमाइलो घुमफिरको वातावरण समेत तपाईँलाई बन्ने अवस्था देखिन्छ। विशेष गरेर व्यावसायिक व्यक्तिले यो बेलामा नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। यो बेलामा गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा तपाईँले लाभ उठाउन सक्नुहुनेछ।
बिहिबार र शुक्रबार यो दुई दिन तपाईको लागि अलिक खर्चिलो रहेको छ। तपाईको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। अरूको लैलै उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसलाई पनि नियन्त्रण गर्ने कोसिस गर्नुहोला। यो बेलामा तपाईँले अरूको लैलै उक्साटमा लागेर नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा यो कुराहरू गर्नुभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईको लागि राम्रो छ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ र त्यस्तै रोकिएका तपाईको लामो समयदेखिका काम कार्यहरू सहज ढङ्गले बन्ने सङ्केत समेत देखिन्छ। बोलीको प्रभाव रहनेछ र त्यस्तै यो बेलामा तपाईले महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्ने खाले समय रहेको छ। तपाईको बोलीकै भरमा धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। नयाँ स्थान प्राप्तिको योग यो बेलामा देखिएको छ। पाएको जिम्मेवारीलाई ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। पछि गर्छु भनेर साँचेर राख्दा मौका फुत्कने हो कि भन्ने सम्भावना देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि आइतबार र सोमबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन आउने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। नवीन लगानी, नवीन सम्झौता गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्दै आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनु राम्रो हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन भने सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट नवम भाव यानि कि भाग्य भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी धार्मिक क्रियाकलापमा विशेष गरेर सक्रिय रूपमा अगाडि बढ्ने समय रहेको छ। यो बेलामा सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा राम्रो उन्नति प्रगतिको सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ। विशेष गरेर स्वास्थ्यको ख्याल गर्नुहोला, जिम्मेवारीलाई इमान्दारीपूर्वक अगाडि बढाउनुहोला। तपाईँका लागि लाभदायक समय, सुधारोन्मुख समय मान्न सकिन्छ। मंगलबार र बुधबार यो दुई दिन तपाईको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनस्यप्सितम कार्य सिद्धि भन्ने फल मिल्नेछ। गर्दै आएका काम कार्यहरूमा केही खाले मनमुटाव अथवा केही खाले बीचमा विघ्न बाधा उतार चढाव थियो भने त्यो हटेर जान्छ र तपाईका काम कार्यहरू अगाडि बढ्नेछन्। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। आत्मीयता बढ्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरू एकाएक अगाडि बढ्नेछन्। अनि आफ्नो कार्यक्षेत्रमा केही खाले अदल बदल चाहनुहुन्छ भने तपाईले पहल गर्दा, प्रयास गर्दाखेरिमा सफल बन्ने खाले यो अवधि पनि रहेको छ। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट लाभस्थान यानि कि 11औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख, जति कष्ट, जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। सँगसँगै यो बेलामा तपाईलाई टाढाबाट खुसीको खबर सुन्ने अवसर समेत जुट्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थिए अघिल्ला दिनहरूमा भने ती हटेर जान्छन् र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। प्रियजनसँगको जम्काभेट, रमाइलो भेटघाट हुनेछ। मन, वचन र कर्मको तालमेल मिल्ने खाले समय पनि रहेको छ। छोटो समयमा उन्नति प्रगति गर्ने खाले समय रहेको हुनाले व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू विशेष गरेर तपाईले नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन त्यो भने अलिक कमजोर छ। 12औं भावमा चन्द्रमा ग्रह पुग्छ र खर्चको मात्रा बढेर जानेछ। सामान्य कुरामा पनि विवाद सिर्जना सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सम्भावना छ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउन जरुरत देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने गर्नुहोला। मान्यजनसँग सामान्य कुरामा पनि केही भनाभन हुने र सम्बन्धमा तिक्तता आउने हो कि भन्ने सम्भावना छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। आफ्नो जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। आफू भने बेकाममा समय खर्च गर्ने अनि आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू पनि ओझेलमा पर्ने हुन् कि भन्ने सङ्केत देखिन्छ। एकदमै सजग संयम रहनुहोला। समग्रतामा हेर्दा वृष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबढ्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक ऊर्जा मिल्नेछ। मङ्गलबार र बुधबार कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बिहिबार र शुक्रबार आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन भने अलि खर्चिलो रहेको छ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको लागि अलिक कमजोर रहेको छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला र गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउनेछन्। तपाईलाई केही कमजोर बनाउने हुन् कि भन्ने सम्भावना देखिन्छ। गोपनीयतामा समेत ध्यान दिनुहोला। तपाईलाई आश देखाएर विश्वासघात गर्ने व्यक्तिको कमी हुने छैन। विपक्षीबाट जोगिनुहोस्। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा जोड दिने गर्नु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन भने तपाईको लागि केही हदसम्म सुधारको संकेत देखिन्छ। तपाईको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। कल्याणकारी काम कार्यमा लाग्न पाइनेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत समेत बढेर जानेछ। मान, इज्जत, पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। सामान्य शारीरिक आलस्यता र अल्छीपनाले पाएको मौका फुत्कने हो कि भन्ने सम्भावना हो। अलिकति जाँगरिलो बन्नुहोला, नत्र भने धेरै सुधारको सङ्केत देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। मान्यजनको साथ समर्थन पाइनेछ र विशेष गरेर धर्म कर्ममा लाग्ने खाले अवधि मान्न सकिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ र कर्म प्राप्तिको योग बनेको छ। रोकिएका धेरै काम कार्यहरू सरलताले बन्दै अगाडि बढ्न सकिनेछ। त्यस्तै सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरू बन्नेछन्। विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै अगाडि बढ्न पाइनेछ। मान्यजनको तपाईलाई साथ समर्थन मिल्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। कार्यक्षेत्रमा के अदल बदल चाहनुहुन्छ भने तपाईले पहल गर्दाखेरिमा, तपाईले प्रयास गर्दाखेरिमा सफल बन्ने खाले यो अवधि मान्न सकिन्छ। विशेष गरेर विशिष्ट व्यक्तिसँग मित्रता गाँसिने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईलाई जुट्ने अवस्था देखिन्छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। कार्ययोजना रच्नुहोला, त्यसलाई पछि कार्यक्षेत्रमा तपाईले लगाउन सक्नुहुनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक तपाईलाई धनलाभको योग पनि बनेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। आय भाव बलियो भएको समय छ। त्यसकारणले तपाईँ विशेष गरेर बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, पशुपालन, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो दायरालाई बढाउने खाले समय रहेको छ। अझ लगानी गर्नुहोस्, सम्झौता गर्नुहोस्, त्यसबाट तपाईले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मन मिल्ने व्यक्तिसँगको रमाइलो जमघट र घुमफिरको अवसर समेत जुट्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। समय सकारात्मक छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अलिक कमजोर छ। हतार नगर्नुहोस्, नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन क्रमशः सुधारोन्मुख रहनेछ। मिश्रित फलदायी समय मान्न सकिन्छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, काममा ध्यान दिनुहोस्, ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ।
बिहिबार र शुक्रबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। नवीन जिम्मेवारी बढ्नेछ भने साताको अन्तिम दिन शनिबारको दिन आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन अति उत्कृष्ट छ। तपाईको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। रोकिएर रहेका काम कार्यहरूले स्थान पाउनेछन्। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर जुट्नेछ भने मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। नवीन प्रेम प्रस्ताव अथवा प्रेम प्रेमिकाको बीचमा केही मनमुटाव भएको थियो भने त्यो मनमुटाव हटेर जाने र सम्बन्ध निकट बन्ने खाले समय पनि रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ र धेरै मिहिनेत गर्दा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, सामान्य कुरामा पनि विवाद सिर्जना हुने अनि आफ्ना जिम्मेवारीहरू आफ्ना महत्त्वपूर्ण काम कार्यहरू एकातिर छन्, आफू भने बेकाममा अरूका काम कार्यहरूमा खट्नुपर्ने बाध्यताकारी अवस्था सिर्जना हुन सक्दछ। स्वास्थ्य केही कमजोर बन्न सक्दछ। परिवारजनसँग प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव आउन सक्दछ। बोली वचन व्यवहारमा सजग संयम रहनुहोला र यो बेलामा नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगी बन्न पाइनेछ। त्यस्तै गरी यो बेलामा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा त्यसबाट दीर्घकालीन रूपमा फाइदा मिल्ने, दीर्घकालीन रूपमा उच्च ओहदामा रहन पाइने खाले समय मान्न सकिन्छ। त्यस्तै गरी व्यावसायिक व्यक्तिहरूले आय मध्यमप्रद रहे तापनि यो बेलामा लगानीको दायरालाई बढाउनु अथवा नवीन सम्झौता गर्नु तपाईको लागि उन्नतिकारक बन्न सक्दछ। जे होस्, मिश्रित फलदायी समय छ। अल्छीपना त्याग्नुहोस्, अलि जागरुकताका साथ अगाडि बढ्नुहोस्, पछिसम्म लाभ नै उठाउन सक्नुहुनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्न पनि सकिनेछ। कार्यक्षेत्रमा देखिएका समस्याहरूलाई हल गर्दै नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। मान्यजनको विशेष रूपमा साथ समर्थन मिल्नेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। सँगसँगै यो बेलामा सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा रोकिएका काम कार्यहरूलाई कसरी अगाडि बढाउने कार्ययोजना रच्नुहोला, त्यसलाई पछि प्रयोगमा ल्याउँदाखेरिमा सहजताका साथ अगाडि बढ्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय छ। विपरीत लिङ्गीको साथ समर्थनमा अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन कमजोर छ, हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नु, निरन्तर आफ्नो कार्यमा लाग्नुहोस्। ढिलै भए पनि सकारात्मक ऊर्जा मिल्नेछ भने साताको अन्तिम दिन शनिबारको दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख परिश्रम अनुसारको प्रतिफल तपाईलाई मिल्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्दा अझ अगाडि बढ्नको लागि जोस जाँगर समेत बढेर जानेछ।
धेरै कामको व्यस्तताका कारणले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्ने खाले समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको साथ समर्थन तपाईँलाई मिल्ने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। धेरै व्यक्तिमाझ आफ्नो कला प्रदर्शन गर्न पाउनुहुनेछ। जे होस्, समय सकारात्मक छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँको लागि अलि कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो समयमा हतार गर्दाखेरिमा तपाईँका बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने हुन् कि भन्ने सम्भावना छ भने हतारमा गरेको लगानीबाट क्षणिक भरमा नै तपाईँले सोचे अनुरूपको प्रतिफल नमिल्ने, घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत गर्ने अवसर समेत जुट्नेछ। विशेष गरेर यो समयमा तपाईँले आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ र बोलीको कदर हुने समय छ। अगाडि बढ्नुहोला, पाएको मौकालाई ग्रहण गर्नु राम्रो हुन्छ। समग्रतामा हेर्दा सिंह राशि नियोजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आकस्मिक धनलाभको सङ्केत देखिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन अलिक कमजोर रहेको छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु राम्रो हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन क्रमशः सुधारोन्मुख रहनेछ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। यही अनुरूप नवीन कृत्यलाई अगाडि बढाउनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, पारिवारिक सद्भाव कायम रहनेछ, परिवारजनसँग बसेर तपाईँले रमाइलो वातावरण बिताउन पनि पाउनुहुनेछ। सन्तान पक्षको साथ सहयोग मिल्नेछ, बौद्धिक कलाको प्रशंसा हुनेछ, मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जस मिल्नेछ, धेरै व्यक्तिको हाइहाईको पात्र बन्न सक्नुहुनेछ भने रमाइलो पल तपाईँले बिताउने खाले समय रहेको छ। समय सकारात्मक छ, नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। तपाईँले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्ना योजनाहरूलाई अगाडि बढाउन सकिने खाले समय रहेको छ। लामो समयदेखि रहेको विवादित कृत्यको अन्त्य हुनेछ भने नयाँ जोस नयाँ जाँगरका साथ अगाडि पनि बढ्न सकिनेछ। श्रमको सही रूपमा मूल्याङ्कन पाइने खाले समय भएको छ। त्यस्तै गरी यो बेलामा तपाईँले आर्थिक क्रियाकलापमा समेत फड्को मार्न सक्नुहुनेछ। सामान्य स्वास्थ्य भने कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारको भने ध्यान पुर्याउन जरुरत देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। ठूला व्यक्तिसँग सहकार्य गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्दै अगाडि बढ्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ अनि स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जानेछ। विपरीत लिङ्गीको साथ समर्थनद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै।
अगाडि बढ्न पनि सकिनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने यो बेलामा सफल बन्ने सम्भावना पनि देखिन्छ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। सामान्य विवादमाले पनि उग्र रूप लिने र त्यो अवस्थामा मान्यजन अग्रज व्यक्तिहरूसँग केही मनमुटाव बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउँदै कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा अरूले लही लहीमा लगाए भन्दैमा लही लहीमा लागेर उक्साटमा लागेर नवीन लगानी गर्नुभयो भने त्यसबाट त्यति राम्रो प्रतिफल मिल्ने अवस्था देखिँदैन। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि बिक्री पक्षलाई जोड दिनु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन तपाईँ विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। मङ्गलबार र बुधबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन अलि कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थी कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। सँगसँगै यो बेलामा हतार गरेर नवीन काम कार्यको आरम्भ गर्ने भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह परामर्श लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन भने सकारात्मक रहनेछ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमी ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ केन्द्रित रहनेछ। त्यस्तै बौद्धिक कलाको प्रशंसा हुनेछ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ र त्यस्तै शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग तपाईँका लागि उन्नतिकारक समय रहेको छ। खोजमूलक अध्ययन रहनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ अनि मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिन्छ भने नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। जे होस्, लामो समयदेखिको प्रयास यो बेलामा सफल हुने खाले समय छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। सामान्य लगानीले पनि तपाईँले अथाह कमाउने खाले समय छ। यो बेलामा गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी लामो समयदेखिका विवादित कृत्यलाई अन्त्य गरेर नयाँ योजना, नयाँ जोस, नयाँ जागरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। व्यावसायिक व्यक्तिहरूले आफ्नो कार्यक्षेत्रलाई फराकिलो बनाउने खाले समय रहेको छ। तर यति कुराहरू हुँदाहुँदै पनि सामान्य तपाईँलाई खानपानको तालमेल नमिँदा स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा भने ध्यान दिनुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको तपाईँलाई साथ समर्थन मिल्ने समय रहेको छ। त्यस्तै गरी बोली वचन व्यवहारमा समेत मिठासपन आउनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अन्त्य गर्दै अगाडि बढ्न सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। त्यस्तै यो बेलामा शृङ्गारिक कृत्यमा ध्यान जानेछ र महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। तपाईँलाई धेरै व्यक्तिको साथ समर्थन मिल्ने समय भएको हुनाले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँ व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिकारक समय छ, तर स्वास्थ्यको भने ख्याल गर्नुहोला। साताको अन्तिम दिन शनिबारको दिन अलिक कमजोर छ। नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन अति राम्रो छ। तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने जोस जाँगर बढेर जानेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। नवीन मित्र पनि बनाउन पाउनुहुनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। काम गर्ने इच्छा शक्ति बढेर जानेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट राम्रो आयार्जन मिल्नेछ भने यो बेलामा काम गरेर देखाउने खाले समय रहेको छ। व्यावसायिक क्षेत्रमा आफ्नो कार्यक्षेत्रलाई अझ फराकिलो बनाएर अगाडि बढ्ने खाले समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै नवीन सम्झौता गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन भने अलिक कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला र विशेष गरेर तपाईँले मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न पनि आवश्यक देखिन्छ। अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह परामर्श लिएर आमालाई सम्झेर अगाडि बढ्नु राम्रो हुन्छ। होइन भने यो बेलामा हतार गरेर नवीन कदमलाई अगाडि बढाउनु, नवीन लगानी, नवीन सम्झौता यो चिजहरूलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर जुट्नेछ। परिवारजनसँग बसेर रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिन्छ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गरेर मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ। त्यस्तै गरी आफ्नो व्यक्तिगत काम कार्यहरूलाई सकेर सामाजिक सामूहिक गतिविधिलाई समेत नेतृत्व गर्दै अगाडि बढ्ने खाले समय रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। तपाईँले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। इच्छा शक्ति बढ्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। खोजमूलक अध्ययन रहनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। व्यावसायिक व्यक्तिहरूले लगानी गर्दा, सम्झौता गर्दा त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। तपाईँले गरेको काम कार्यहरूले धेरै व्यक्तिको मन मस्तिष्कमा स्मरणदायी पल रहन सक्नेछ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपानको भने ध्यान दिनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय छ। काम गर्दै अगाडि बढ्दै गर्दा सफलता हासिल गरिनेछ। मङ्गलबार र बुधबार अब्जसिलो समय छ। नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। बिहिबार र शुक्रबार शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्बजनको साथ समर्थनद्वारा नवीन योजनालाई अगाडि बढाउन सक्नुहुनेछ र विशेष गरेर धर्म कर्म अध्यात्म दर्शनतर्फ झुकाव रहने खाले समय पनि रहेको छ। सामान्य शारीरिक आलस्यता र अल्छीपन हाबी हुन सक्दछ, त्यसलाई त्याग्नुहोला र अलि जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले काम गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। विशेष गरेर स्वास्थ्य सामान्य रहने अनि धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाइने, माङ्गलिक कृत्यमा सरिक हुन पाइने, मान्यजनको साथ समर्थन मिल्ने र अध्ययन अध्यापन क्षेत्रमा समेत खोजमूलक अध्ययन गरेर नयाँ चिज पत्ता लगाउने खाले समय रहेको छ। व्यावसायिक व्यक्तिहरूले आफ्नो नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। नवीन रोजगारीको अवसर समेत सिर्जना हुनेछ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने अलि कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँले बोलेको बोलीलाई पुर्याउनका लागि आफूलाई नै हम्मे हम्मे पर्नेछ। त्यसकारणले आवेशमा आएर कुनै पनि निर्णय नगर्नु राम्रो हुन्छ। यो बेलामा सोचेर विचार गरेर अनि नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा जोड दिने, व्यस्त रहने गर्नु राम्रो हुन्छ भने अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह परामर्श लिएर अथवा काम थाल्नु पूर्व तपाईँले आमालाई सम्झिएर अगाडि बढ्नुभयो भने केही हदसम्म सकारात्मकता मिल्नेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन पुनश्च सर्व प्रकारले शुभकारक समय मान्नुपर्दछ। तपाईँको राशिबाट पञ्चम भाव यानि कि विद्या बुद्धि भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। नयाँ तपाईँले क्षेत्रमा हात हाल्ने खाले समय पनि रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। यो समय पनि तपाईँको लागि राम्रो छ। धार्मिक क्रियाकलापमा सरिक हुन पाइने, अतिथिको सत्कार पाइने, सामाजिक काम कार्यबाट जस मिल्ने अनि मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुनेजनका लागि आइतबार र सोमबार यो दुई दिन अल्छीपना त्याग्दा धन सञ्चय गर्ने खाले वातावरण तपाईँलाई मिल्ने अवस्था देखिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन काम गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउँदै अगाडि बढ्न सकिने खाले समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन अलिक कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाई आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु राम्रो हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन पुनश्च शुभ फलदायक रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्। आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ भने विपरीत लिङ्गको पनि साथ समर्थन मिल्नेछ। पति पत्नी बीचमा केही मनमुटाव थियो भने हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। मङ्गलबार र बुधबार यो दुई दिन मिश्रित फलदायी समय छ। तपाईँको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता, अल्छीपना हाबी हुन्छ कि भन्ने सम्भावना हो। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्नुभयो भने धन सञ्चय गर्ने खाले समय रहेको छ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी बोलीको प्रभाव रहने खाले समय पनि रहेको छ। यो बेलामा कुल कुटुम्ब आफ्ना आफन्तजनको सहयोग लिएर अगाडि बढ्नु राम्रो हुन्छ। धर्म, कर्म, अध्यात्म, दर्शनतर्फ झुकाव रहने खाले समय पनि रहेको छ। त्यसकारणले अल्छीपना त्याग्नुहोस् र अगाडि बढ्नुहोस्, समय राम्रो छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह रहनेछ। काम गर्ने जोस जाँगर एक्कासी बढेर जानेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गरेर मन मस्तिष्कमा बस्न पनि सकिनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार यो क्षेत्रबाट राम्रो आय आर्जन मिल्नेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। साथीभाइ इष्टमित्रसँग भेटघाट हुनेछ। नवीन मित्र बनाउन पाउनुहुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ र साझेदारी क्रियाकलाप केही खाले बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने खाले समय पनि रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत उन्नतिकारक समय छ। लामो समयदेखि नबुझेका कुराहरूलाई बुझेर अनि अगाडि बढ्न सक्नुहुनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने अलिक कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना छ। एकदमै ध्यान दिनुहोला। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने गर्नु राम्रो हुन्छ। अनि विशेष गरेर तपाईँले जिम्मा लिएका काम कार्यहरूलाई पनि समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था आउन सक्दछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। कठोर बोलीलाई नियन्त्रण गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव आउन सक्दछ, आफूले नै मिलाउने प्रयास गर्नुहोला र बोलीमा कठोरता त्यागेर अनि पूर्व योजनाका साथ कार्यक्षेत्रमा निस्कनु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। मङ्गलबार र बुधबार मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मकता मिल्नेछ। बिहिबार र शुक्रबार काम गरेर देखाउने खाले समय रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ भने साताको अन्तिम दिन शनिबारको दिन अलिक कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। अरूको उक्साटमा लाग्दाखेरिमा धन रकम फस्ने हो कि भन्ने सम्भावना छ। अरूको लय लयमा उक्साटमा नलाग्नुहोला। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। आफ्ना काम कार्यहरू एकातिर ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यहरूमा खट्नुपर्ने बाध्यताकारी अवस्था पनि सिर्जना हुन सक्दछ। अनि आफ्ना आफन्तजनसँगको सम्बन्धलाई पनि निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। नवीन भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा जोड दिनु, व्यस्त रहने गर्नु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन भने अति राम्रो छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै सम्भावनाहरू तपाईँलाई हात लाग्नेछन्। त्यसमा तपाईँले आफूले ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। मन वचन कर्मको तालमेल मिल्नेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गरेर मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइने खाले अवस्था पनि देखिन्छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै तपाईँले धेरै व्यक्तिलाई प्रभावित तुल्याउन पनि सक्नुहुनेछ। समय अत्यन्तै शुभ छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ र तपाईँलाई विशेष गरेर यो बेलामा सामान्य शारीरिक आलस्यता र अल्छीपनाले पाएको सम्भावना पनि फुत्कने हो कि भन्ने सम्भावना हो। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्न सक्नुभयो भने धेरै अवसरहरू हुनेछन् र त्यसमा अगाडि बढ्न सक्नुहुनेछ। धार्मिक क्रियाकलाप, सामाजिक क्रियाकलाप, परोपकारी क्रियाकलाप यी क्षेत्रहरूबाट समेत तपाईँलाई जस मिल्ने, नाम इज्जत मिल्ने खाले समय रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन राम्रो छ। तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले स्वास्थ्य अवस्था सामान्य नै बन्नेछ र काम गर्ने जोस जागर बढेर जानेछ र माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। तृतीय भाव पराक्रम भावको चन्द्रमा ग्रहका प्रभावले काम गरेर जस पाइनेछ। त्यस्तै गरी साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको रमाइलो भेटघाटको अवसर समेत तपाईँलाई जुट्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि देखिन्छ। परोपकारी क्रियाकलापमा तपाईँ सरिक हुन पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि खोजमूलक अध्ययन हुनेछ भने घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चभारलाई नियन्त्रण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबार र बुधबार सर्व प्रकारले शुभकारक समय छ। पाएको मौकालाई ग्रहण गर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ भने साताको अन्तिम दिन शनिबारको दिन राम्रो छ। नयाँ योजनालाई अगाडि बढाउँदा धेरै व्यक्तिको तपाईँले साथ समर्थन पाउनुहुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन अति राम्रो छ। तपाईको राशिबाट 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। व्यावसायिक क्षेत्रबाट आकस्मिक धनलाभको योग समेत यो बेलामा देखिएको छ। नवीन तपाईले योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन भने अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विशेष ध्यान दिनुहोला। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। सँगसँगै मान्यजनसँग सामान्य कुरामा पनि विवाद बन्ने र सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सम्भावना छ। त्यसकारणले कम बोल्ने र आफ्नो बोली वचन व्यवहारलाई अलि तपाईले नियन्त्रण गर्न पनि आवश्यक देखिन्छ। यो बेलामा तपाईले अरूको उक्साटमा लागेर धन रकम लगानी गर्दा फस्ने सम्भावना ज्यादा देखिएको हुनाले नयाँ भन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापलाई पूर्व तयारी पूर्व टिपोट गर्नुहोस् र तिनमा नै निरन्तर लाग्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने अति उत्कृष्ट छ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभाद्वारा आफ्नो कलाद्वारा प्रभावित तुल्याउन सक्नुहुनेछ र यो बेलामा हाइहाईको पात्र बन्न सक्नुहुनेछ। नेतृत्वगणको नजिकको पात्र बन्न सकिने महत्त्वपूर्ण काम कार्यको तपाईलाई नेतृत्व मिल्ने समेत अवस्था देखिएको छ। मानसिक क्षमताको कदर हुनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्दै आफ्ना योजनाहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्ने खाले समय रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन तपाईको लागि मिश्रित फलदायी समय रहेको छ। तपाईको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले थोरै शारीरिक आलस्यता र अल्छीपना त देखा पर्न सक्दछ। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्न सक्नुभयो भने रोकिएका काम कार्यहरू बन्ने, कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्ने र त्यस्तै गरी धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहने खाले समय पनि रहेको छ। यो बेलामा तपाईले गरेको लगानीबाट पछिसम्म लाभ उठाउन पनि सक्नुहुनेछ। जे होस् अल्छीपना त्याग्नुहोस् र अगाडि बढ्नुहोस्, समय लाभदायी नै मान्नुपर्दछ। यसरी समग्रतामा हेर्दा तपाई मीन राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन आर्थिक पक्षमा उन्नतिकारक समय छ। मङ्गलबार र बुधबार यो दुई दिन अलि खर्चिलो रहेको छ। अनावश्यक काम कार्यमा नभुल्नुहोला। बिहिबार र शुक्रबार सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउँदा त्यसबाट पछिसम्म लाभ उठाउन सकिनेछ भने साताको अन्तिम दिन शनिबारको दिन पनि राम्रो छ, तर अल्छीपना त्यागेर पाएको मौकालाई ग्रहण गर्नु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विश्राम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।